नमस्कार आदरणीय दर्शकवृन्द, म मुक्तिनाथ उप्रेती। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई यस्तो विषय जोड्न लागिरहेको छु कि हाम्रै युट्युब च्यानल नियमित रूपमा हेर्ने एकजना कृषक हुनुहुन्छ, युवा कृषक, रोल्पादेखि मकवानपुर जिल्लाको थाहा नगरपालिकामा आउनु भएको छ। युट्युबमा भिडियो मात्र हेरेर उहाँ अगाउनु भएन। थाहानगर भनेको उर्वर भूमि हो। यहाँका कृषकहरूको मेहनत र यहाँ उत्पादन भएका तरकारीहरू देखेर चाहिँ उहाँ चाहिँ निकै लालायित हुनुभयो, उत्साहित हुनुभयो। अब म थाहानगरमै जान्छु, फिल्डमै जान्छु र मलाई पनि भेट्छु र यहाँको कृषिलाई पनि आफै अवलोकन गर्छु भनेर रोल्पादेखि एकजना युवा कृषक आउनु भएको छ। उहाँ हुनुहुन्छ युवा कृषक भरत बुढाथोकी। उहाँसँग हामी केही कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद है।
हाम्रो रोल्पादेखि आउनुभयो होइन?
हजुर।
अब दूरीको हिसाबमा मन र भावनाले त सिङ्गो पृथ्वी नै नजिक लाग्छ होइन?
हजुर।
तैपनि दूरीको हिसाबमा, भौगोलिक हिसाबमा चाहिँ यहाँ निकै टाढादेखि, हिजोको दिनमा चाहिँ निकै दुर्गम भनिएको ठाउँ अहिले त धेरै राम्रो भइराखेको छ सायद होइन?
हजुर। हजुर।
रोल्पादेखि आउनु भएको छ। खास यो थाहानगरमा मलाई भेट्ने उद्देश्यले अनि यहाँको कृषिको अवस्था हेर्ने उद्देश्यले आउनु भएको छ उहाँदेखि होइन?
हजुर।
यो खालको उत्साह कसरी जाग्यो यहाँ आउनको लागि?
यसको अलिकति पृष्ठभूमिलाई नै मैले खोल्न चाहेँ। म चाहिँ यो पढाइको सिलसिलामा चाहिँ म एलपिएच भेटनरी जेटिए चाहिँ पढेको। अनि यो पढेर चाहिँ सरकारी सेवामा मदेखि अघिल्लो ब्याचका दाइ दिदीहरू भन्थ्यौँ हामीले यो टेक्निकल सब्जेक्टमा, त्यहाँबाट चाहिँ यो लोकसेवा आयोगतिर बारम्बार चाहिँ इक्जाम दिने, अनि इक्जाम दिएर कसैको चाहिँ आयोगमा नाम ननिस्केर विदेशतिर जाने बाध्यता हुने, कसैले नाम निस्केर आयोगमा नाम निकालेर पनि जागिर खाए पनि एउटा बन्धनमा बाधिएको, उहाँहरू चाहिँ एउटा कठिनाइको भोग्दै गइरहेको चाहिँ उहाँहरूको अनुभव सुनाउनु भयो। र मेरो आफ्नै पुर्खाले पनि यो खेतीपाती कृषि प्रणाली चाहिँ एउटा परम्परागत तरिकाबाट चाहिँ गर्दै आउनु भएको थियो बुवा हजुरबुवाहरूले। अनि उहाँहरूले गरिरहेको कुरा, अनि त्यहाँ अगाडिको दाइ दिदीहरूले सुनाएको कुरा, अनि वास्तविक बाहिरको अहिलेको समाजमा देखिरहेको कुरा, अनि प्रविधि मैत्री तरिकाले चाहिँ हामीले खेती गरियो भने सम्भव छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। र यसको लागि चाहिँ मैले कताबाट कसरी चाहिँ सहयोग लिन सक्छु भन्ने कुराहरू परामर्श लिने, सल्लाह सुझावहरू माग्दै जाने क्रममा चाहिँ मैले युट्युबमा जोडिएँ। युट्युबमा जोडिँदाखेरि स्वयं हाम्रो यहीँ उपस्थित हुनुहुन्छ, अहिले भेट्न पाइरहेको छु दाइ मुक्तिनाथ उप्रेती दाईको चाहिँ एउटा युट्युब च्यानलमा नेपाल कृषि के थियो नेपाली फार्मर नामको एउटा युट्युब च्यानलमा चाहिँ म जोडिएँ।
नेपाली फार्मर भन्ने।
त्योसँग जोडिसकेपछि दाईसँग उहाँ बारम्बार सम्पर्कमा जोडिने प्रयास गरेँ। अनि कमेन्टहरूमा नम्बर चाहिँ छोडिदिनु दाई, नम्बर छोडिदिनु भनेर चाहिँ बारम्बार रिक्वेस्ट गरिसकेपछि दाईले चाहिँ नम्बर छोडिदिनु भएको थियो म्यासेज कमेन्टमा। कमेन्टमा नम्बर छोडिदिइसकेपछि त्यो नम्बरमा चाहिँ कल गरेर जोडिसकेँ। योभन्दा जोडिएको विवाह 3-4 वर्ष भयो, अहिलेको 4 वर्ष दौरानमा चलिरहेछ।
हजुर, भनेपछि हाम्रो युट्युब च्यानलको स्टार्टिङ पिरियडमै जोडिनु भयो।
हजुर,
यहाँ भर्खरको हुनुहुन्छ, उमेरले कति हुनुभयो?
म उमेरले चाहिँ 22 वर्ष भयो अहिले।
22 वर्ष भनेपछि त तपाईँले लगभग स्टार्टिङ हाम्रो युट्युब च्यानल स्टार्टिङ भएको भनेपछि 18 वर्षको उमेरदेखि नै हेर्नुभयो, किनभने 4 वर्ष बित्यो है।
हो, एकदम सर। योभन्दा अगाडि चाहिँ म चाहिँ अन्य क्षेत्रमा लागौँ कि भन्ने पनि थियो। अनि तपाईँको त्यो उत्प्रेरणा, अनि त्यहाँ हाम्रो चाहिँ एकजना, मैले नाम लिनै पर्छ, अमर केसी बाजे, नाताले बाजे पर्नुहुन्छ, उहाँ चाहिँ उहाँको अगुवा कृषक।
हजुर हजुर, हाम्रो रोल्पाकै।
हजुर। अनि उहाँहरूसँग पनि म ठोकिएँ।
हजुर।
त्यसपछि सम्भव छ, गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले पनि सिकाउनु भयो। अनि प्लस तपाईँबाट चाहिँ ऊर्जा मिल्यो। अनि केही बिउ बिजनहरू यहाँबाट पनि, अब ट्रान्सपोर्टेसन त अप्ठ्यारो नै थियो, तर पनि यहाँबाट काठमाडौँ पुर्याउने, काठमाडौँदेखि रिसिभ गरेर फेरि रोल्पाको गाडीहरूमा पठाएर त्यहाँ रिसिभ गरेर खेतीहरू गरेर गर्दाखेरिमा राम्रै भयो, उत्पादन चाहिँ सहज नै भयो। तर कस्तो भइदियो भने 3-4 वर्ष अगाडि जोडिएको पहिलो वर्ष चाहिँ म चाहिँ काउली खेतीहरू गरेको थिएँ, त्यस्तो चाहिँ भएन, मकैबारीहरूभित्र गरेको सन्तोषजनक नै भयो, सुरापुरा भएको थियो, थोरै प्रफिट भएको थियो। दोस्रो वर्ष चाहिँ म टमाटर खेतीमा जोडिएँ, राम्रो प्रफिट भयो। अनि तेस्रो वर्ष पोहोर साल पनि राम्रो भयो। र अहिलेको साल चाहिँ यस्तो भइदियो, तपाईँको सबै हामी खुल्ला खेती क्या, हाम्रो रोल्पा भनिसकेपछि टोटल्ली खुल्ला खेतीमा चाहिँ छैन, टोटल्ली खुल्ला खेतीमा चाहिँ हामीले तरकारीहरू खेती गर्ने।
भनेपछि टनेल छैन। हजुर।
अनि अहिलेको साल चाहिँ असाध्यै असिना परिदियो, असिनाले गर्दाखेरिमा हाम्रो टमाटरहरू सबै तहस नहस भइदियो। अनि प्राविधिक सरहरूले, अन्य विज्ञ सरहरूले पनि अब त्यसलाई चाहिँ एउटा त्यो एकदमै सेन्सिटिभ हुन्छ, त्यसलाई चाहिँ ह्युमिक एसिडहरू जस्तो त्यसलाई चाहिँ अलिकति उत्तेजित बनाउने खालको त्यहाँ त्यो समस्या आइसकेपछि त्यसलाई चाहिँ नर्मल खालको चाहिँ भिटामिनहरू दियो भने, भिटामिनहरू अनि सिँचाइहरू गर्ने, अनि यसलाई चाहिँ बिस्तारै चाहिँ त्यो लत्रिएको बोटहरूलाई काटेर गर्नुहोस् हुन्छ भन्ने कुराहरू उहाँले चाहिँ केही आशाका पाटोहरू त देखाउनु भयो। तर हामी जोट्यौँ, तर बोट चाहिँ एकदमै लहलह आयो, तर फेरि आउँदा आउँदै डोडुवा लागेर त्यो भ्याइयो।
हजुर हजुर, हामी उठेरै कुरा गरौँ होइन। हजुर
भ्याइसकेपछि एकदमै चुनौतीपूर्ण भयो अनि खेती जिरो भयो। अनि अगाडिदेखि सोच बनाइरहेको यहाँ चाहिँ मकवानपुर जिल्ला थाहा नगरपालिका चाहिँ कस्तो छ होला, त्यहाँ चाहिँ जान पाए हुन्थ्यो कि भन्ने चाहिँ लागिरहेको थियो। अनि फेरि संयोग नै भनौँ, उता चाहिँ विपत्तिले समस्या बनाइदियो अनि यो समय चाहिँ फुर्सदिलो समय बन्यो। यो समयलाई चाहिँ एउटा सदुपयोग गरौँ न त भन्ने चाहिँ प्लानिङ बनाएर दाइहरूलाई चाहिँ फोन गर्दै यहाँसम्म चाहिँ आइपुग्यो।
हजुर, थाहानगरमा आइपुग्नु भयो भनेपछि के पाउनुभयो? थाहानगरमा आउनुभयो, यहाँले चाहिँ विभिन्न खेती हेरिरहनु भएको छ। अब अहिले हामी चाहिँ यो टनेलमा गोलमेडा खेतीमा छौँ होइन।
हजुर हजुर
अब यो सर हेरिसकेपछि मकवानपुर जिल्लाको थाहा नगरपालिकाको यो खेती हेरिसकेपछि अब यहाँको यो भावनामा सोचमा चाहिँ के परिवर्तन आइरहेछ अबको योजना?
हजुर। मलाई चाहिँ यस्तो लाग्यो दाइ, कस्तो लाग्यो भने हामीले जुन खेती गरिरहेको थियौँ यो 4 वर्ष अगाडि, जो मेरो आफ्नै गाउँको कुरा अरे 4 वर्ष 5 वर्ष अगाडि चाहिँ हाम्रो गाउँमा चाहिँ मकै गहुँ खेतीहरू जो चाहिँ निर्वाहमुखी खेती र जो लगाउने र त्यसले चाहिँ 6 महिनाभन्दा बढी चाहिँ खाना नपुग्ने त्यस्तो खेती थियो। तर हामीले तरकारी खेती गऱ्यौँ, केही स्टेप त हामी सुधार गऱ्यौँ, तर त्यो जुन गर्नुपर्ने थियो नि खास व्यावसायिक हिसाबले गरिसकेपछि एउटा सुरक्षित आधुनिक प्रविधिको प्रयोग गरेर एउटा सुरक्षित ढङ्गले खेती गर्नुपर्ने जुन थियो त्यो चाहिँ हामीले गर्न सकेको रहन्छौँ। अझै गर्नुपर्ने हामीले त धेरै कुराहरू रहेछ। अब हामी पनि टनल खेतीमा मार्फत गयौँ भने हाम्रो उत्पादन पनि सुरक्षित हुने, बजारीकरणमा पनि सुरक्षित हुने र हेर्दैखेरि यही टमाटरहरू पनि हेर्दैखेरि आइरहेछ, यस्तो लाइटको छ, यही बोटहरू पनि यही फलहरू पनि आकर्षक छ।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ खुल्ला खेतीमा भएको बोटहरू चाहिँ यस्तो नहुने, ढोडुवाहरू धेरै लाग्दिने, समस्याहरू धेरै हुने भयो हुनाले बढी सताउने
हजुर हजुर, अघि बढाउँ। हजुर हजुर, भनेपछि रोग किराले बढी सताउने भयो है। भनेपछि अब तपाईँको क्षेत्रमा टनेल थोरै छ या बनेकै छैन?
बनेकै छैन, टनेलको कन्सेप्ट छैन। एकजनाले चाहिँ त्यही अमर केसीले चाहिँ बनाउनु भएको रहेछ, उहाँको केही टेक्निकली कुराहरूको त्यो नलेज हासिल भएन छ उहाँलाई सुरुवातमा।
हजुर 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 हजुर,
त्यसपछि उहाँ असफल भइसकेपछि अरू पछाडिको किसानहरू सिको गर्नेले झन् अगुवा कृषक असफल भइसकेपछि फलो गर्ने कुरा पनि भएन।
भनेपछि हतोत्साहित हुनुभयो, निराश हुनुभयो भनौँ न।
अरू अरू किसानहरू हुनुभयो, म चाहिँ पहिलो अभ्यास पनि गर्ने अवसर पाएको छैन।
अब 22 वर्षकै उमेरमा हुनुहुन्छ होइन, भर्खरकै हुनुहुन्छ यहाँ होइन।
हजुर हो,
अब म के गर्छु भन्ने सोच बनाउनु भएको छ भनेपछि अब टनेलको आरम्भ गर्नुहुन्छ अब गएर लगभग।
अब गएर गर्नु सर। हाम्रो चाहिँ जमिनहरू तपाईँ यता थाहानगरको जस्तो बस्ती चाहिँ छैन, भिरालो जमिनहरू छ।
हजुर हजुर।
त्यहाँ चाहिँ जेसिबी लगाएर बारीले चाहिँ टनेलको मोडेलमा ढालेर सम्म बनाएर चाहिँ त्यहाँ चाहिँ जसरी पनि टनेल खेती गर्नुपर्छ। टनेल खेती गऱ्यो भने हाम्रो उत्पादन पनि दिगो हुने, लामो समयसम्म बेच्न मिल्ने, अनि बजारीकरणमा पनि आकर्षक हुने, दानाहरू पनि आकर्षक हुने, रोग व्याधि पनि कम लाग्ने, टमाटरहरूमा उत्पादन पनि वृद्धि हुने जस्ता कैयौँ फाइदाहरू टनेल खेतीबाट भएको तपाईँहरूको अनुभवले सुनाएको कुराहरू अनि व्यवहारिक रूपले यहीँ आएर देखेको अनुभवले गर्दाखेरिमा जसरी पनि टनेल खेती गर्ने होइन भने चाहिँ खेती चाहिँ ओपन फिल्डमा नगर्ने भन्ने एउटा दुईवटा निष्कर्षमा चाहिँ एउटामा चाहिँ मलाई लाग्यो। र अबको मेरो आगामी प्लानिङ भनेको टनेल खेती जसरी पनि गर्ने होइन भने खेती नै नगर्ने, त्यस्तो चाहिँ जरुरीको विषय हो जस्तो चाहिँ मलाई महसुस भइसक्यो अहिले।
भनेपछि यस्तो भयो, कहिलेकाहीँ कुनै घटनाक्रमले ठुलो चोट दिइराख्दाखेरि, पीडा भोगिराख्दाखेरि त्यसले फेरि जीवनलाई चाहिँ अर्को सफलताको पाटोमा धकेल्दो रहेछ या त्यतातिर मोड्दो रहेछ भन्ने कुरा चाहिँ यहाँको त्यो जुन घटना जतिखेर क्षति भयो त्यसले चाहिँ तपाईँलाई अब चाहिँ यसरी भएन, निर्वाहमुखी होइन, परम्परागत होइन, अब आधुनिक ढङ्गले सुरक्षित खेती गर्छु भन्ने चाहिँ यहाँलाई त्यो खालको धारणा जागिसक्यो।
हो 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 हो, एकदमै दा, एकदमै। एउटा विज्ञको भनाइ ठ्याक्कै चाहिँ नाम आएन मलाई, असफलता नै सफलताको प्रतीक हो भनेर एउटा विज्ञले भन्नुभएको थियो। सायद व्यवहारिक जीवनमा कतिको सफल हुन्छ त्यो त अब तपाईँहरूको परामर्श लिँदै गएर व्यवहारिक फिल्डमा गरेपछि त्यहाँ चाहिँ त्यो सफल भइएला। तर यदि यो समयमा चाहिँ मैले सोचेको जस्तै व्यवसायमा चाहिँ उता सफलता हासिल मिल्थ्यो, यो असफलता हुने थिएन भने यो मकवानपुर जिल्लाको थाहा नगरपालिकामा यो समयमा चाहिँ आएर चाहिँ यहाँ फिल्ड भिजिट गर्ने यो अवसर चाहिँ मिल्ने थिएन।
हजुर,
त्यहाँको असफलता नै यहाँ आएर चाहिँ यो घुम्नु देख्नु अनि तपाईँहरूसँग भेट हुनु, यो एक हिसाबले उताको असफलता नै यहाँ भेट हुनु हाम्रो सफलता हो जस्तो चाहिँ मलाई लागिरहेको छ अहिले।
भनेपछि यहाँले बारम्बार अधिकांश चाहिँ हाम्रो मकवानपुर जिल्लाको थाहा नगरपालिकाकै कृषकहरूको यहाँको खेतीको नै भिडियो मैले चाहिँ हालिरहेको हुन्छु युट्युब च्यानलमा होइन।
हो हजुर,
भनेपछि तपाईँलाई यो थाहा नगरका खेतीका दृश्यहरू, कृषकसँगको कुराकानीले चाहिँ बार बार भित्र चाहिँ त्यो घचघचाइरह्यो, छोइरह्यो।
एकदमै दाइ, एकदमै। तपाईँले अपलोड गरेको भिडियोहरू अनि उहाँलाई तपाईँले ट्याग गरेर फ्रेन्डहरूलाई नै आफ्नो फ्रेन्ड बनाएर अनि त्यहाँ छोडेका नम्बरहरूबाट डाइरेक्ट कन्ट्याक्ट गर्ने, अब बारम्बार दाइलाई फोन गर्नुभन्दा उहाँबाट पनि केही कुरा सिकाउन भनेर धेरै फोन गरियो, तर पनि चित्त बुझ्नु भएन। यो बारम्बार फोन गरिरहेको थियो, कति फोन गर्नु, अब टेक्निकली कुराहरू धेरै छ, भित्र फिल्डमा गएर हेर्ने।
हजुर।
अब भिडियो भने त एउटा सीमित एरियालाई हुन्छ, आँखाको दृश्य भने त व्यापक हुन्छ, त्यहाँ जाने कुराहरू, आवतजातको कुरा, त्यहाँको समाजको कुरा, अनि त्यहाँका कृषक, सम्पूर्ण कृषकहरूको कुरा, अनि बजारीकरणको कुरा के कस्तो छ, समग्रमा थाहा नगरपालिका चाहिँ कृषिमा चाहिँ कस्तो छ भन्ने कुरा व्यापक रूपले चाहिँ अध्ययन गरौँला भनेर चाहिँ म त्यो समय थोरै समय पनि हप्ता 10 दिनको एउटा छुट्टीको समय मिलाएर यहाँ चाहिँ घुम्नमा आएको।
हजुर।
एकदमै खुसी लागिरहेछ मलाई यहाँहरूको, तपाईँहरूको चाहिँ यो बसाइमा बनाइदिएको सहजता, त्यसपछि यहाँको किसानहरूको चाहिँ एक आपसमा सहकार्य गरेर गरिरहेका कामहरू अगाडि बढाइरहेका कुराहरू, अनि बजारीकरणमा चाहिँ व्यापारीहरूले गरिरहेका सहयोगका कुराहरू समग्रमा हेर्दाखेरि एकदमै खुसी लागिरहेछ।
भनेपछि थाहानगरको उर्वर भूमि, यहाँका कृषकहरूको गरेका कार्य, उहाँहरूको व्यवहार सँग यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट छ, एकदमै। हामीले त चिनीको टिस्टुङ पालुङ भनेर मात्रै नाममा सुनेको थियौँ, हामीले उता सामाजिक सञ्जालहरूमा अनि बाहिर व्यापक नाममा चाहिँ प्रख्यात भएको हामी त्यही सुनेको थियौँ। तर खास टिस्टुङ पालुङ भन्दा पनि थाहा नगरपालिकाको वज्रबराही भन्नु होइन, वज्रबराही नै खास सेन्टर रहेछ यथार्थमा बुझ्न पर्दाखेरि।
हजुर।
अब हामीले चाहिँ सैद्धान्तिक कुराहरू उता सुन्दाखेरिमा अनि कुनै विज्ञहरूले पनि एउटा चाहिँ के मोटिभेसनल दिँदामा, कुनै ट्रेनिङ दिँदाखेरिमा पनि मकवानपुर जिल्लाको चाहिँ टिस्टुङ पालुङमा चाहिँ असाध्यै धेरै खेती भएको भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
अब समग्रमा यसरी बुझौँ, अब यो सिङ्गो थाहानगर नै उर्वर भूमि हो यो।
तर हजुर
यतिखेर हामी वज्रबाराहीमा छौँ होइन। समग्रमा भन्नुपर्दा टिस्टुङ पालुङ थाहानगरभित्रै पर्छ र टिस्टुङ पालुङ मात्रै नभएर सिङ्गो थाहानगर चाहिँ उर्वर भूमि हो।
हजुर
कृषकहरू लागि पर्नु भएको छ, युवा कृषकहरू जागिरहनु भएको छ। यहाँले चाहिँ यहाँ थाहानगर चाहिँ के रहेछ त, कस्तो रहेछ यहाँका कृषक, यहाँको खेती भन्ने विषयमा चासो राखेर यहाँ चाहिँ रोल्पादेखि आइदिनु भयो होइन।
हजुर
उमेरले भर्खर 22 वर्षको हुनुहुन्छ। अब केही गर्छु, कृषिमा क्रान्ति ल्याउँछु भनेर एउटा सुरुवात चाहिँ यहाँले गर्दै हुनुहुन्छ होइन। अब पक्कै पनि त्यो तपाईँको योजना चाहिँ भगवान्ले साथ दिनु होला होइन, विश्वास गरौँ।
एकदमै सर, एकदमै। हाम्रो समाज त्यस्तो के सर, कस्तो लाग्ने भने पढेनस् भने हलो जोत्नुपर्छ भन्ने त्यो एउटा समाज त्यस्तो के। तर हामीले हामी मतलब मलाई चाहिँ कस्तो लागिरहेको छ नि, नपढेको मान्छेले हलो जोत्ने भन्ने त्यो चाहिँ कन्सेप्ट नै गलत हो। अहिले चाहिँ समाजमा यस्तो भाष्य निर्माण गरिदिइरहेको छ कि नपढेको मान्छेले चाहिँ कृषि गर्नुपर्ने, पढेको मान्छेले चाहिँ गर्नु हुँदैन भन्ने। तर अहिले हामी जुनसुकै कुरालाई पनि मूल्याङ्कन गरेर हेऱ्यौँ भने विश्वको धनी होस् या त विश्वको यो सिङ्गो राष्ट्र नै चलाएको होस् या हामी देशकै कुरा गरौँ, नेपालकै टप लेभलका धनाढ्यहरू र टप लेभलका चाहिँ मन्त्रीहरू, अब राष्ट्रपतिहरूदेखि जुनसुकै कुरा भने किसानले उत्पादन गरेको कुराहरूलाई खाइरहेको छ नि। किसानले उत्पादन गरेको किसानको कुरा चाहिँ एउटा प्रडक्ट बन्न सकिरहेको छैन। बजारीकरणमा चाहिँ राज्यले जुन एउटा नीति ल्याउनु पर्ने थियो, बाहिरबाट आउने इनपुट हुने कुराहरूलाई चाहिँ एउटा भन्सारमा चाहिँ एउटा मापदण्डको अवस्था अपनाउनु पर्ने थियो। अब हामीले नेपालको कुराहरूलाई बाहिर पठाउँदाखेरि जति कठिनाइ छ, बाहिरको चाहिँ भित्र सहजै तरिकाले आइरहेछ। दुई चारजना चाहिँ माफिया हो
भनेपछि अन्धाधुन्द चाहिँ विदेशबाट भनौँ, छिमेकी राष्ट्रबाट चाहिँ निर्यात गरिदिँदा पनि हाम्रो उत्पादनले उचित भाउ नपाएको होइन।
नपाएको सर, एकदम
अब हामीले चाहिँ निर्यात गर्दाखेरि चाहिँ विभिन्न खालका चाहिँ नीति नियम कानुन कडाइका साथ पालना गर्नुपर्ने, तर आयात गर्दाखेरि चाहिँ खुल्लम खुल्ला जतिखेर जति पनि ल्याइदिने कारणले गर्दाखेरि त्यो सरकारको यो नीति फितलो छ, यो नहोस् भन्ने पनि यहाँलाई लाग्छ है।
गर्नुपर्ने हो। यो नहोस् भन्ने चाहिँ लागिरहेको छ र अरू चाहिँ एकदमै ठिक छ।
है, उहाँदेखि आइदिनु भयो, अब आफ्नो विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धन्यवाद, नमस्कार।
नमस्कार।